यो WHO भयो, त्यसै गरी यो इन्टर एजेन्सी फर यो त्यो के अरे इन्टिग्रेटेड रेस्पोन्स गर्ने IASC भन्ने त्यो छ, त्यसमा पनि गाइडलाइनमा पनि छ। अनि World Federation of Mental Health, यो जुन मेन्टल हेल्थको गर्ने सबै एउटा महासङ्घ छ, त्यसले एकदम क्लियर कट गाइडलाइन्सहरू नै दिएको छ। र त्यसमा मेन्टल हेल्थ एक्सपर्टै जान्नुपर्छ, तुरन्तै सबै जान्नुपर्छ भन्ने पनि होइन। जो रेस्पोन्ड गर्छ उनीहरू चाहिँ अवेर हुनु पर्यो र उनीहरूले चाहिँ त्यो साइकोलोजिकल फर्स्ट एड जुन तपाईँले एकदम सही शब्द लियो, त्यो त्यति बेला नै त्यो हामी सेन्सिटिभ भएर, कल्चरल्ली सेन्सीटिभ र उसको मानसिक अवस्थाको पनि समस्या हुनसक्छ भने सेन्सिटिभ भएर त्यो सानो उसको पोजिटिभ उसको व्यवहारले पनि धेरै फरक पर्छ होइन। त्यो अब कसैले कोही मान्छे भन्नु मानिलिउँ न, उसको एउटा महत्त्वपूर्ण, मैले अहिले भर्खर एक्जाम्पल दिएँ, एउटा क्यामेराम्यान क्यामेरा गयो भने ए यति पैसाको तिमी यसमा नै रुन्छ भनेर उडाइदियो भने त्यो उसको आघात झन् बढ्छ क्या त्यसमा होइन। त्यो उसले त्यो सेन्सिटिभ हुनु पऱ्यो भने कल्चरल्ली सेन्सीटिभ हुनु पऱ्यो। त्यसै गरी त्यो इन्डिभिजुअल मान्छेको चाहिँ त्यो मानसिक उसको प्रायोरिटिज, उसको भावनात्मक कुराहरू बुझेर त्यसरी रेस्पोन्ड गर्न सक्नुपर्छ भन्ने कुराहरू हो।